आन्दोलन हो। यहाँ काठमाडौँ वरिपरिको बाटो राम्रो बनाऊ, बस्न सजिलो हुन्छ। त्यसो भएर हुन्छ? नेपाल के काठमाडौँसम्म मात्र सीमित छ? विद्यार्थी के काठमाडौँमा मात्र छन्? बनेपा, पनौती, काभ्रे, पलाञ्चोक, ललितपुर सबैमा विद्यार्थी छन्। सबैको आवाज हो आजको यो। आजको यो आन्दोलन भन्नुहुन्न, क्रान्ति भन्नुहुन्न, सङ्घर्ष हो। आजको हाम्रो सङ्घर्ष हो। सङ्घर्ष के हो? जुन स्याल अहिले स्याल काल आएर सहर पसेको छ, त्यो स्याललाई हटाउनको लागि हाम्रो सङ्घर्ष हो। हाम्रो यो सङ्घर्ष क्रान्ति होइन। हामी ज्यान दिँदैनौँ, हामी हान गोली भनेर छाती थाप्दैनौँ, हामी हान गोली भनेर छाती थाप्दैनौँ। हामी बस्छौँ, हामी लेख्छौँ, हामी हाम्रो आर्टिकल्स लेख्छौँ, हामी हाम्रो कविता गाउँछौँ, हामी हाम्रो गीत सुन्छौँ। तर पनि देशले रगत मागे मेरो बलि चढाऊ, मेरी आमाले भनेर पठाएकी छिन्, म रुदिनँ छोरा, म रुदिनँ छोरा, म नेपालकी छोरी। सबैजनाको राष्ट्रिय भाव छ। हामी राष्ट्रको लागि आएको, पार्टीको लागि आएको होइन, समुदायको लागि आएको होइन। हामी आएको राष्ट्रको लागि, हामी आएको आफ्नो पढ्न पाउने अधिकार, हामी आएको आफ्नो बोल्न पाउने, व्यक्त गर्न पाउने अधिकारको लागि। र यदि यति भन्दा पनि यो सरकार सुनेर बस्छ, सुतेर बस्छ भने हाम्रो नाराले सिंहदरबारको ढोका ढकढकाउँछ। हाम्रो नाराले त्यो सिंहदरबारको ढोका ढकढकाउने अवश्य छ। र अन्त्यमा सम्पूर्ण आमा बुबाहरूलाई सुरुमा त नमस्कार र अभिवादन। सुन्नुहोस् मेरो कुरा, समय परिवर्तन भइसकेको छ। पहिला जुन समय थियो अहिले त्यो समय छैन। यदि यो समयमा कस्तो बाटो हिँड्नुपर्छ, कस्तो गीत गाउनुपर्छ भने थाहा छैन भने रोडको छेउमा बसेर ताली बजाउनुहोस्, हामीहरूलाई प्रोत्साहन गर्नुहोस्, बाधक होइन, रोक्ने होइन। यति भन्दै अन्त्यमा आम जनताको विश्वास चोरेर सिंहदरबारमा सिंह भई बसेका, सिंहदरबारमा सिंह भई बसेका यी कम्युनिजमका छाला लाएका, कम्युनिजमका छाला लाएका पुँजीवादीहरू र त्यो सत्ताका छोराछोरी जुनहरूले विशेषता पाएका छन्, त्यसको लागि हो आजको यो चुनौती। र जय नेपाल, म झोले होइन, सँगै सँगै भन्नु सबैजना, जय नेपाल, जय नेपाल, म झोले होइन। सरकार तेरो पाराले, सरकार